स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 को उपदफा 4 अनुसार निर्वाचन खर्चको विवरण दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र आयोगले तोकेको कार्यालय समक्ष पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। तर पहिलो चरणको चुनावको परिणाम घोषणा भएको करिब 2 महिना भइसक्दा समेत अधिकांश उम्मेद्वारहरूले खर्च विवरण बुझाएका छैनन्। वैशाख 31 गते भएको स्थानीय तहको पहिलो चरणको परिणाम भरतपुर महानगरपालिकाको बाहेक काठमाडौँ महानगरपालिकाको सबैभन्दा ढिलो जेठ 13 गते सार्वजनिक भएको थियो। त्यसरी जेठ 13 गतेदेखि 30 दिन अर्थात् असार 12 गतेसम्म सबै उम्मेद्वारले आफूले निर्वाचन अवधिमा गरेको खर्चको विवरण बुझाउनु पर्ने थियो। तर अहिलेसम्म अधिकांशले खर्च विवरण बुझाएका छैनन्।
स्थानीय तह निर्वाचन ऐन अनुसार राजनीतिक दल तथा उम्मेदवारले निर्वाचनको परिणाम घोषणा भएको मितिले एक महिनाभित्र 30 दिनभित्र निर्वाचन आयोगले तोकेको अड्डा भन्नाले हाम्रो क्षेत्रीय निर्वाचन सम्बन्धित क्षेत्रीय निर्वाचन कार्यालय अथवा जिल्ला निर्वाचन कार्यालयमा आफ्नो खर्चको विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ र त्यही अनुसार चाहिँ कतिपय राजनीतिक दल र उम्मेदवारहरूले जिल्ला जिल्लामा खर्चको विवरण चाहिँ बुझाइरहनु भएको अवस्था पनि छ र कतिपयले नबुझाएको भन्ने पनि हामीलाई त्यो किसिमको चाहिँ जानकारी आएको छ।
निर्वाचन आयोगले वडा सदस्यदेखि महानगरपालिकाको मेयरसम्म पद अनुसार 1,50,000 देखि बढीमा 7,50,000 रुपियाँसम्म उम्मेद्वारले खर्च गर्न पाउने निर्देशिका जारी गरेको थियो। तर यसरी आफूले गरेको खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई आयोगले 15,000 रुपियाँ र पटकै पछि 15-15 हजार रुपियाँको दरले कारबाही गर्न सक्छ। अर्कोतर्फ बढी खर्च गरी परिणाम प्रभावित पार्न खोजेको उजुरी परेमा सम्बन्धित तहको क्षेत्रमा पर्ने उच्च अदालतले निर्वाचित उम्मेद्वारको उम्मेद्वारी रद्द गर्न सक्ने समेत कानुनी व्यवस्था रहेको छ।
निर्वाचनको खर्च बढी खर्च गरेर निर्वाचन परिणाम चाहिँलाई प्रभावित गरौँ भन्ने किसिमको उजुरी पर्यो भने सम्बन्धित अदालतले त्यस्तो उजुरी सही ठहरिएमा त्यो निर्वाचित जनप्रतिनिधिको निर्वाचन पनि रद्द हुन सक्ने पनि हाम्रो निर्वाचन कानुनमा उल्लेख गरिएको छ र त्यस्तै किसिमको उजुरी पर्यो भने सम्बन्धित अदालतले त्यो मुद्दा हेरेर फैसला गर्छ।
पहिलो चरणमा 34 जिल्लाका 283 स्थानीय तहमा चुनाव भएको थियो। 13,556 पदको लागि 48,670 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए, जसमा भरतपुर महानगरपालिकाको बाहेक सबै तहको परिणाम सार्वजनिक भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।